अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार। दिव्य दृष्टिको सायंकालीन ज्योतिष प्रशिक्षण कार्यक्रममा विद्यार्थीहरूले आज हामीलाई प्रश्न गर्नुभएको छ, विवाह गर्दा प्रेम विवाह हुन्छ, प्रेम विवाह पनि विशेष गरेर सरसल्लाहले फेरि प्रेमलाई विवाहमा परिवर्तन गरेर घर परिवारको सरसल्लाहका साथ विवाह भयो भने राम्रै हो। तर भागेर मान्छेहरूले विवाह गर्छन् अनि कतिपय मानिसहरूले सोध्दछन् ज्योतिषीहरूसँग कि मेरो बिहे भागेर हुन्छ कि घरबाटै हुन्छ भनेर पनि सोध्दछन्। भागेर विवाह गर्ने परिस्थिति कसरी बन्दछ, यो प्रश्न गर्नुभएको छ। र विद्यार्थीहरू, विशेष गरेर कुण्डलीमा भागेर विवाह गर्ने योगलाई दुई प्रकारले हेर्ने गरिन्छ। खास गरेर कुण्डलीको छैठौँ भाव अर्थात् लग्न कुण्डलीको छैठौँ भाव, सातौँ भाव र आठौँ भावमा पाप ग्रहहरू भएका छन् भने त्यस्ता मान्छेहरूको भागेर विवाह हुने सम्भावना अत्याधिक रूपले रहन्छ। 99% त्यस्ता मानिसहरू भागेर विवाह गर्दछन्। त्यस्तै चतुर्थ स्थानमा अथवा चतुर्थेशलाई विद्रोही ग्रहहरू अथवा प्रतिकार गर्ने, घर परिवारको मूल्य, मान्यता, आदर्श, सोच, इच्छालाई प्रतिकार गर्ने ग्रह मानिन्छन्। सूर्य, शनि र राहु, यी तीनटा ग्रहहरू चतुर्थ भावमा बसेका छन् अथवा चतुर्थेशलाई अर्थात् चौथो भावको मालिक ग्रहलाई कुनै पनि रूपले प्रभाव पारेका छन् भने त्यस्तो अवस्थामा कुनै पनि केटा या केटीले, पुरुष र स्त्रीले भागेर विवाह गर्दछन्। यहाँहरूलाई एउटा कुण्डली देखाउँदैछौँ हामी, हेर्न सक्नुहुन्छ। कुण्डलीमा यो कुण्डली कुम्भ लग्नको कुण्डली हो। लग्न कुम्भ छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र कुम्भ लग्नमा भएको यो कुण्डलीमा छैठौँ भावमा मङ्गलको वास छ, हेर्न सक्नुहुन्छ, छैठौँ भाव मङ्गल। त्यस्तै सप्तम भावमा शनि बसेको छ र अष्टम भावमा राहु बसेको छ। यी ग्रहहरूको योग जुन छ, यो योग नै हामीले भनेको पहिलो भागेर विवाह गर्ने एउटा कारण भयो। अब अर्को जुन चतुर्थ भाव छ, चतुर्थ भावमा शनिको दृष्टि परिराखेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। जुन चतुर्थ भाव छ, चौथो भाव भनेको घर, घर परिवार, घर परिवारको मूल्य, मान्यता, सम्पत्ति, सवारी साधन, पैतृक सम्पत्ति यी आदि चिजहरूलाई देख्ने यस स्थानमा शनिको दृष्टि परेको छ। शनिले सप्तम भावबाट चाहिँ दृष्टि राखेको छ, यानि सप्तम भावबाट शनिको दशम दृष्टि परिराखेको छ। यो पनि विद्रोह गर्ने खालको चाहिँ भाव भयो, किनभने शनि विद्रोही ग्रह हो। अर्को कुरा फेरि राहुको पनि त्यसै स्थानमा यानि चौथो भावलाई नवम दृष्टि परेको छ। यस कारणले गर्दाखेरि शनिको दशम दृष्टि र राहुको नवौँ दृष्टि जुन छ, यो नवौँ दृष्टि यो कुण्डलीमा बाधक बनेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, राहुले नवम दृष्टि राख्यो, शनिले दशम दृष्टि राखिराखेको छ। यस कारणले गर्दाखेरि यो कुण्डलीमा विद्रोह गरेर विवाह हुन्छ। किन र साथसाथै चतुर्थेश जुन छ, चतुर्थ स्थान घर परिवारको मूल्य मान्यताको मालिक ग्रह सूर्यसँग गएर बसिराखेको छ, सप्तमेश सँगसँगै गएर बसिराखेको छ चतुर्थेश। यो सूर्य पनि आफू विद्रोही हो, सामाजिक विद्रोह प्रायः चाहिँ यसले गर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि समाज विद्रोह, घर परिवारको मूल्य मान्यताको विद्रोह अथवा जात जातिसँग जोडिएको कुराको मूल्य मान्यताप्रति जहिले पनि सूर्यले विद्रोह गराइदिन्छ। त्यस कारणले गर्दाखेरि विद्रोही ग्रह सूर्य सँगसँगै शुक्र बसेको छ, यानि चतुर्थेश घरको मूल्य मान्यताको ग्रह बसेकाले मूल्य मान्यताहरू यस्ताले स्वाभाविक रूपले नैसर्गिक रूपले मान्दै मान्दैनन्। साथसाथै राहुको पञ्चम दृष्टि पनि शुक्रलाई परिराखेको छ, यानि चतुर्थेशलाई परिराखेको छ र सप्तमेशलाई पनि यसरी परिराखेको छ। यस कारणले गर्दाखेरि यो कुण्डलीमा भागेर विवाह गर्ने प्रबल योगहरू देखिएका छन् र यस्तै किसिमको प्रभाव परेको पुरुष र स्त्री भागेर विवाह गर्दछन्, परिवारमा मागेर विवाह हुँदैन। र विद्यार्थीहरू, आजको कक्षा यति नै, यहाँहरूले बुझ्नुभयो होला। र हाम्रो युट्युब च्यानल दिव्य दृष्टिलाई हेर्ने दर्शकवृन्द, यहाँहरूले पनि आफ्ना प्रश्नहरू पठाउन सक्नुहुन्छ। हामी तिनीहरूलाई नै आधार मानेर हामी ज्योतिष शिक्षणको जुन यो कक्षा छ, सायंकालिक कक्षा छ, यो कक्षामा यस्तै किसिमको युट्युब भिडियो बनाउनेछौँ र यहाँहरूले पनि जान्न सक्नुहुनेछ। र हाम्रा अध्ययन गरिरहेका विद्यार्थीहरूका साथसाथै सबैका लागि यो कक्षा उपयोगी हुनेछ। यहाँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोस्, लाइक र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।
अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।